आज माघ 12 2082 साल शुक्ल अष्टमीको दिन। आज म हजुरहरूलाई पोखराको भद्रकाली मन्दिर जाने बाटो देखाउन गइरहेको छु र भद्रकाली मन्दिरको वरिपरिको दृश्यहरू पनि देखाउन गइरहेको छु। के कस्तो छ म हजुरहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भिडियो मार्फत देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला। के कस्तो छ, के कस्तो समस्याहरू छ, के तर्क दिन चाहनुहुन्छ हजुरहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुनेछ। केही त्रुटि भएदेखि माफ गर्नुहोला र इन्जोय गरेर हेर्नुहोला। अब यो भद्रकाली मन्दिर जाने सिँढी है हजुरहरू चाहिँ अब यहाँ स्पेसल्ली चाहिँ मर्निङ वाक अनि लाउरे हुन आउने भर्खरको ठिटाहरू ट्रेनिङ सेन्टरमा जोइन भएको सबै ठिटाहरू चाहिँ यहाँ दौडिनको लागि आउँछ र वरिपरिको बासिन्दाहरू र टाढा 11, 12, 13, 10 नम्बर वडाको मानिसहरू चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ बिहान बेलुका चाहिँ आउने गर्छ र अरू वडाको पनि आउँछ र भिजिट गर्नको लागि अब भक्तालु अनि टुरिस्टहरू पनि आउने गर्छ होइन। यो ठाउँ चाहिँ पहिला चाहिँ बाटो नराम्रो थियो, अहिले चाहिँ हालमा आएर चाहिँ निकै सुविधायुक्त बनाएको छ। खरखटीहरू पनि एकदम राम्रो चाक्लो अनि रेलिङहरू अनि ठाउँ ठाउँमा डस्टबिनहरू अनि र अरू अरू भवनहरू पनि निर्माण गर्न लागिरहेको छ। म यो सबै कुरा हजुरहरूलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। र यहाँ चाहिँ अब माछा पोखरी फेदमा, यो भद्रकाली मन्दिरको फेदैमा माछा पोखरी पनि अवस्थित छ है। यो अब म पनि अब डेली यहाँ चाहिँ एक्सर्साइज गर्न जाने ठाउँ हो, त्यसै कारणले मैले हजुरहरूलाई चाहिँ देखाएको। यो ठाउँ चाहिँ एक्सर्साइज गर्नको लागि निकै उपयुक्त छ र जो लाउरे ट्रेनिङहरू गर्नको लागि चाहिँ ट्रेनिङ सेन्टरमा भर्ना भएको छ त्यो विद्यार्थीहरूको लागि चाहिँ निकै राम्रो ठाउँ छ यो ठाउँ चाहिँ। अनि र रोगीहरूको लागि चाहिँ अब जस्तै अब कोलेस्ट्रोलहरू, सुगरहरू होइन, अब प्रेसरहरू, अरू अरू अब फ्याटी लिभरहरू, अरू अरू थुप्रै रोगहरूको लागि चाहिँ निकै उपयुक्त ठाउँ छ है। यहाँ एक्सर्साइज गरेर उकालो ओह्रालो भयो भने अनि पसिना निकाल्यो भनेदेखि हजुरको रोगहरू चाहिँ ब्यालेन्समा आउँछ है हजुर। अब यहाँ चाहिँ फेरि अनि कस्तो भनेदेखि माथि चाहिँ देवीको मन्दिर छ, भद्रकालीको मन्दिर छ। त्यस मन्दिरलाई चाहिँ अब दर्शन गरे बापत चाहिँ मनलाई चाहिँ अलिकति हल्का पनि हुन्छ। अनि गणेश मन्दिर पनि छ। अनि र वरिपरि चाहिँ अब रुखहरू बढी भएको कारणले चाहिँ यहाँ चाहिँ अक्सिजन मिल्ने हुनाले चाहिँ हजुरको रोगहरू चाहिँ अलिकति घट्न सक्छ है। यहाँ आएर चाहिँ एक्सर्साइज गर्यो भनेदेखि अलिक ब्यालेन्समा आउन सक्छ। त्यसै कारणले हजुरहरूले चाहिँ आफ्नो रोगलाई नियन्त्रण गर्नको लागि चाहिँ यो ठाउँमा आएर एक्सर्साइज गर्नको लागि म अनुरोध गर्दछु। किनकि यो इम्प्रुभमेन्ट भन्नाले मैले पनि आफ्नो हेल्थलाई चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ यहाँ आएको थियो र मेरो सबै कुरा ब्यालेन्समा आएको छ, सबै कुरा राम्रो भएको छ। स्टिल चाहिँ मैले केही मेडिसिनहरू लिन परेको छैन है। त्यसै कारणले निरोगी हुनको लागि चाहिँ म यहाँ यस ठाउँमा आएर एक्सर्साइज गर्नको लागि सबैलाई विनम्र अनुरोध गर्दछु है। किनकि मैले चाहिँ आफ्नो शरीरको सबै रोगहरू ब्यालेन्समा ल्याएर चाहिँ हजुरहरूलाई प्रुफ गराएर मात्र भनेको है, हजुर हो प्रमाणित गरेर भनेको हो। त्यसै कारणले हजुरहरू पनि आउन सक्नुहुनेछ र यहाँ दर्शन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम राम्रो रमणीय ठाउँ छ। यहाँबाट चाहिँ हिमालको दृश्यहरू अनि र काउडाँडाहरू, पोखरा महानगरपालिकाको दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ र यहाँ आएर चाहिँ हजुरहरू चाहिँ भगवानको दर्शन गरेर आफ्नो मनलाई चाहिँ हलुका बनाउन सक्नुहुनेछ। स्पेसल्ली यो मन्दिर चाहिँ दसैँको वरिपरि चाहिँ निकै भिडभाड हुन्छ र हालमा चाहिँ नेपाल सरकारले चाहिँ यस मन्दिर र तल फेदैमा रहेको माछा पोखरीको लागि चाहिँ ठुलो बजेट छुट्याएको छ र विकासको कामहरू पनि भइरहेको छ। के कति निर्माण भइरहेको छ म चाहिँ हजुरहरूलाई भिडियो मार्फत प्रत्यक्ष देखाउन गइरहेको छु। यहाँ चाहिँ अब हनुमानको मूर्ति चाहिँ यता साइडमा थियो, अहिले हालमा आएर नयाँ ठाउँ निर्माण गरेको छ होइन। यहाँ चाहिँ नयाँ पर्खाल घेरेर चाहिँ मूर्तिको चाहिँ यहाँ व्यवस्थित गरेर राखेको छ र उता तल फेरि हेर्नु बाटोहरू पनि एकदम राम्रो बनाएको छ, रेलिङहरू पनि लगाएको छ होइन। अनि क्रियापूर्ति भवनको पनि निर्माण गरेको छ, ठुलो छ, दुई तलाको बनाएको छ र अरू अरू मन्दिरहरू पनि व्यवस्था गरेको छ। अनि र वरिपरिको पर्खालहरू पनि एकदम राम्रो घेरेको छ है। हजुरहरूलाई चाहिँ मैले यो विस्तृत रूपमा देखाउन गइरहेको छु, हजुरहरूले हेर्नुहोला। र पारी हेर्नुहोस्, अब यहाँ वरिपरि चाहिँ पुरा पर्खाल घेरेर ढुङ्गाहरू कटपिसहरू राखेर चाहिँ एकदम राम्रो बनाएको छ, व्यवस्थित बनाएको छ। यो जङ्गलको वरिपरि यहाँ चाहिँ पहिला चाहिँ एकदम लथालिथिङ्ग थियो होइन, हालमा आएर चाहिँ एकदम व्यवस्थित बनाएको छ। र यो चाहिँ माछापुच्छ्रे हिमाल अनि यो उता माटेपानी गुम्बा है, वो हल्का यो वनको माझमा देखेको। अब हेर्नुहोस्, अब यो नयाँ निर्माण गरेको स्थल हो। हेर्नुहोस्, अब यहाँ के के निर्माण भइरहेको छ, म चाहिँ क्रमिक रूपमा देखाउन गइरहेको छु। हजुरहरूले हेर्न आउन सक्नुहुनेछ, हजुरहरूले चाहिँ हेरेर चाहिँ अब इन्जोय गर्न सक्नुहुनेछ र दर्शन गर्न सक्नुहुनेछ। र यहाँ आउँदा बेला चाहिँ हजुरहरूलाई चाहिँ एउटा विनम्र अनुरोध गर्न चाहेँ, आउँदा बेला चाहिँ यहाँ थुप्रै परेवाहरू पाल्ने हुनाले चाहिँ यहाँ चाहिँ गाह्रोहरू छ होइन। यहाँ चाहिँ अब सबैले परेवा उडाउने हुनाले चाहिँ थुप्रै परेवाहरू छ होइन। आउँदा बेला चाहिँ हजुरहरूले चाहिँ परेवाको लागि चाहिँ दाना भन्नाले चाराहरू चाहिँ लिएर आउन हुन विनम्र अनुरोध गर्दछु, किनकि यहाँ चाहिँ अब खानेकुरा चाहिँ चराको लागि चाहिँ छैन। त्यसै कारणले हजुरहरू आउँदा बेला चाहिँ यहाँ अब चारा लिएर आयो भने चाहिँ कि हजुरहरूलाई चाहिँ अब भन्नाले पुण्य हुन्छ भन्ने अब यहाँ भन्नाले अब पुरानो सिद्धान्त र धर्म पनि कमाउन सक्नुहुनेछ। र यहाँ यो मेन भद्रकाली मन्दिरको मेन मन्दिर यही हो है हजुर। अब यहाँ पुजारी चाहिँ एभाइलेबल हुन्छ। हजुरहरू चाहिँ स्पेसली बिहानको टाइमिङमा आउनुहोस्, हजुरहरूले चाहिँ दर्शन गर्न सक्नुहुनेछ र साथमा टिका पनि लाउन सक्नुहुनेछ। हजुरहरू चाहिँ अब यहाँ आउँदा बेला चाहिँ अलिकति केयर गरेर आउनुहोस् है। जस्तै अब अलिकति अशक्त, अलिकति हिँड्न नसक्ने व्यक्तिहरूलाई चाहिँ निकै समस्या छ क्या, किनकि ठाडै उकालो छ, अलिकति टाढो पनि छ होइन। अब कहिले पनि उकालो चढ्न नसक्नेलाई चाहिँ निकै समस्या छ क्या। त्यसै कारणले अलि हिँड्न सक्ने मात्र आउनुहोस् है। अब जस्तै अब रोगीहरू होइन, अब घुँडाको रोगी भयो, अब अरू अरू थुप्रै रोगीहरू हुन्छ।
प्राङ्गणमा, यसै प्राङ्गणमा महाआरती पूजा गरिँदैछ। विश्व शान्ति हेतु, मानव कल्याण हेतु तथा हाम्रा समस्त पितृहरूको उद्धार तथा वैकुण्ठवासको कामना हेतु आज भरे बेलुकी साँझ 5:30 बजे, 5:30 बजे भद्रकाली मन्दिर प्राङ्गणमा महाआरती पूजा गरिँदैछ। यहाँहरू सबै भरे बेलुकी साँझमा पाल्नु है आरती ग्रहण गरी पुण्य लाभ उठाउन हुन मन्दिर सेवा समिति यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
पहिला चाहिँ यो मन्दिरको वरिपरि चाहिँ सानो क्षेत्रफल थियो होइन, अहिले हालमा चाहिँ वरिपरि चिनेर भन्नाले यो अब पर्खालहरू हालेर चाहिँ उठाएर चाहिँ निकै फराकिलो बनाएको छ, अलिक व्यवस्थित बनाएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ यो भिडियोमा है, एकदम राम्रो बनाएको छ।
तुम्हारी मुस्कान में सुबह बसती है, तुम्हारी आँखों में शाम उतर आती है।
जब तुम पास होते हो,
हर धड़कन अपना नाम भूल जाती है। हवा भी रुक कर तुम्हें सुनती है।
चांद भी जलन से बादल ओढ़ लेता है।
मेरे हर ख्वाब की हर पंक्ति में सिर्फ तुम्हारा ही नाम रहता है। अगर शब्द कम पड़ जाए कभी,
तो खामोशी ही मेरा इजहार बने।
यो भद्रकाली मन्दिरको साथैमा रहेको गणेश मन्दिरको दृश्य हो। हजुरहरूले हेर्न सक्नुहुनेछ के कस्तो छ होइन। पहिला चाहिँ अलिकति रङ नलागेको अलि अव्यवस्थित थियो, अहिले हालमा चाहिँ रङ लगाएर निकै व्यवस्थित बनाएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र वरिपरि पनि मैले के कस्तो बनाएको छ हजुरहरूलाई सम्पूर्ण देखाउन गइरहेको छु। र यो ठाउँ चाहिँ लाउरे ट्रेनिङ गर्नेहरूको लागि चाहिँ निकै उपयुक्त छ र यहाँ चाहिँ ट्रेनिङ गर्नेहरू चाहिँ प्रशस्त देख्न सक्नुहुनेछ हजुरहरूले अब यो भिडियो मार्फत।
बाटोमा परे फुल तलामा चल्यो पाइला सुनकीको झङ्कारले।
तल जा, तल, तल। तल जा, तल।
छिटो, ओइ।
जा, जा न तिमीहरू। उहाँ त कहाँ पुगिसक्यो त अरू? जा। आइज, आइज। जा, आइज। जा, तिमीहरू जा। ग्याप क्लोज गर यार, ग्याप क्लोज गर। ग्याप क्लोज गर। ओ, जा न तलसम्म। घुम फर्की आइहाल, आइहाल। आइहाल बाबु, आइज, आइज, गो।
भद्रकाली मन्दिर जाने बाटो चाहिँ दुईतर्फी छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो अर्को बाटो हो र उता पोखरा युनाइटेड स्कुल छ है। यो गेट चाहिँ अर्को गेट हो है। यो जो माछा पोखरी 12 नम्बरबाट जाने बाटो हो। उतापट्टि छ फेरि, उता चाहिँ भन्नाले गोडामुखबाट जाने गेट छ। दुईतर्फी गेट छ। हजुरहरू चाहिँ दुईटा बाटो जताबाट गए पनि हुन्छ। दुइटै बाटो उस्तै उस्तै छ र दूरी पनि उस्तै उस्तै पर्छ। र यो माछा पोखरीको एरिया हो। अब यहाँ चाहिँ हजुरहरूलाई चाहिँ हिँड्नको लागि, दौडिनको लागि निकै उपयुक्त छ र पुलिस स्टेसन पनि छ साथमा र फुटबल ग्राउन्डहरू अनि र माछा पोखरी निर्माण भइरहेको दृश्यहरू म देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अब सार्वजनिक टोयलेटहरू छ, सबै कुराको व्यवस्था छ। हजुरहरूलाई चाहिँ क्रमशः म देखाउन गइरहेको छु। यो माछा पोखरी पुलिस स्टेसनको अगाडिको भाग है, अब हजुरहरूले हेर्न सक्नुहुन्छ। र उतापट्टि छ, अब म पोखरीहरू, ग्राउन्डहरू देखाउन गइरहेको छु र गार्डनहरू, अब यहाँनिर त्यहाँ बस्नको लागि प्रतीक्षालयहरू, अब बेन्चहरू सबै कुरा देखाउन गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ अब माछा पोखरीको एरिया है, यो वरिपरिको एरिया हो। यहाँ चाहिँ अब यहाँ स्ल्याब हालेर चाहिँ निकै राम्रो बाटो बनाएको छ। अब यहाँ वरिपरि चाहिँ फुलहरू रोपेर चाहिँ निकै राम्रो बनाएको छ यो ठाउँलाई चाहिँ। हालमा चाहिँ निकै ठुलो बजेट आएको हुनाले चाहिँ यहाँ चाहिँ निकै व्यवस्थित गर्न लागेको छ र कन्स्ट्रक्सन काम पनि भइरहेको छ र रुखहरू पनि केही मात्रामा काटेको छ, किनकि यहाँ चाहिँ अब चौतारो बनाउनको लागि यो ठाउँमा चाहिँ पैसा व्यक्तिले दिएछ रे भन्ने सुन्नमा आएको छ। के कति दिएछ विस्तृत रूपमा मैले निहारेर सोधेको छैन, होइन। अब यहाँ चाहिँ मैले जस्ट केही इन्फर्मेसन पाए अनुसार चाहिँ हजुरहरूलाई चाहिँ इन्फर्म गरेको है। अब हेर्नुहोस्, अब यो एरिया हेर्नुहोस्, यो माछा पोखरीको वरिपरिको एरिया हालमा चाहिँ यहाँ बनाउँदैछ। त्यसै कारणले माछा पोखरीको बिचमा चाहिँ पानी हालेको छैन। पहिला चाहिँ यहाँ पानी थियो होइन, एकदम ड्याममा भरेको थियो, पोखरी नै थियो, माछाहरू पनि थुप्रै थियो। हालमा चाहिँ केही पनि छैन है। अहिले चाहिँ यहाँ निर्माण कार्य भएको कारण चाहिँ यहाँ चाहिँ केही अब भन्नाले पानीहरू हालेको छैन, माछाहरू हालेको छैन। इन फ्युचर चाहिँ एकदम राम्रो बनाउने अब योजना छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बिचमा चाहिँ अब केही मूर्ति मन्दिर राख्ने होला होइन फ्युचर हाल, अनि र त्यहाँपछि वरिपरि पानी हाल्ने होला पोखरीमा। अब यहाँ चाहिँ वरिपरि हेर्नुहोस्, अब कति राम्रो बाटो बनाएको छ। अब निर्माण कार्य चाहिँ क्रमशः चलिरहेको छ है।
अब यहाँ चाहिँ अब जस्तै अब स्पोर्टको लागि अब कराटेहरू, फुटबलहरू जे पनि खेल्न सक्छ है यो एरियामा चाहिँ। अब चाहिँ आज चाहिँ नआएर चाहिँ, नत्र डेली यहाँ चाहिँ कराटे खेल्नेहरू चाहिँ आउँथ्यो। अरे वरिपरि चाहिँ अब हेर्नु प्रतीक्षालयहरू इनकेस अब पानी पर्ने असिना आउने भयो भनेदेखि बस्ने ठाउँ पनि छ प्रतीक्षालय। अरू साइडमा चाहिँ बेन्चीहरू पनि थुप्रै निर्माण गरेको छ। हजुरहरू चाहिँ अब यहाँ आएर चाहिँ राम्रो फ्रेस हावा खाएर चाहिँ यहाँ बस्न सक्नुहुनेछ। अब निकै राम्रो उपयुक्त ठाउँ छ। हजुरहरूलाई मैले क्रमशः देखाउन गइरहेको छु। बेन्चीहरू छ, डस्टबिनहरू छ, सबै कुरा व्यवस्थित बनाएको छ। र यो प्रतीक्षालय हेर्नुहोस्, हालमा चाहिँ यहाँ ट्रसहरू बनाएको छ है। अब यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ। अब यहाँ सिद्धिएको चाहिँ छैन है, बनाउँदैछ। हजुरहरू आएर यहाँ गफ गरेर मजाले फ्रेस हावा खाएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् वरिपरिको दृश्य। अब यो भद्रकाली मन्दिरको डाँडो हो र वन पनि हो है हजुर। अब हेर्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ अब माछा पोखरीको यता पारीबाट देखाएको भिडियो हो। अब म वरिपरि सबै फुटबल ग्राउन्डहरू, वरिपरिको सबै बाउन्ड्रिजहरू सबै देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला यो कति व्यवस्थित बनाएको छ है। हालमा आएर चाहिँ पहिला चाहिँ केही पनि थिएन है, यहाँ चाहिँ एकदम सुक्खा भन्नाले धुलोमय चौरो मात्र थियो कि, यस्तो व्यवस्थित थिएन। हालमा चाहिँ निकै व्यवस्थित बनाएको छ। निकै खुसीको कुरा हो पोखरावासीको लागि र नेपालवासीको लागि पनि। हेर्नुहोस् है, क्रमशः म देखाउन गइरहेको छु के कति काम भयो। हजुरहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस् र आकलन गर्नुहोस् र कमेन्ट बक्समा लेख्नुहोस् है। केही सोध्न मन लागेदेखि मैले जानेसम्म चाहिँ हजुरहरूलाई चाहिँ उत्तर भन्नाले रिप्लाई दिनेछु। हजुरहरूले हेर्नुहोला र खण्डन गर्नुहोला के कस्तो छ है, विस्तृत रूपमा हेर्नुहोला। अब यहाँ चौतारोहरू पनि सानो सानो रुखहरू रोपेर वरिपरि बस्ने ठाउँहरू पनि ट्याम्म बनाएको छ है, प्रशस्त छ क्या। हालमा चाहिँ अब यहाँ चाहिँ आएर बस्न सक्ने क्यापेसिटी चाहिँ लगभग 1000-1200 चाहिँ छ। अरू स्ट्यान्डिङ गरेर बस्ने स्पोर्टको लागि त्यहाँदेखि गरेर चाहिँ लगभग यहाँ त 10-12 हजार भन्दा बढी मान्छे अट्ने क्यापेसिटीको क्षेत्रफल भएको ठाउँ छ कि, अझै बढी अटाउँछ होला जहाँसम्म लाग्छ, किनकि ठुलो एरिया छ। यहाँ चाहिँ अब हालमा चाहिँ चौतारो निर्माण गर्ने भनेर चाहिँ केही बुटहरू चाहिँ काटेर फडानी गरेको छ है। यहाँ चाहिँ व्यक्तिले पैसा दिएछ भन्ने सुन्नमा आएको छ है, के कति दिएछ थाहा छैन। अब यहाँ पोखरी खनेर चाहिँ माटो यहाँ साइडमा राखेको छ, यति थुप्रो छ है, ठुलो थुप्रो भएको छ। यहाँ चाहिँ ठुलो फुटबल ग्राउन्ड थियो। यहाँ चाहिँ थुप्रै क्षेत्रहरू, वडाहरू, टोलहरूबाट, ठाउँ ठाउँबाट चाहिँ ठुल्ठुलो फुटबलको म्याचहरू हुने गर्थ्यो। हालमा चाहिँ अहिले चाहिँ निकै साँघुरो भएको छ, किनकि निर्माण कार्य भएको कारणले चाहिँ वरिपरि माटो राख्ने सामग्रीहरू, गिट्टीहरू, बालुवाहरू राख्ने हुनाले चाहिँ निकै साँघुरो भएको छ। त्यसै कारणले हालमा चाहिँ म्याच भएको छैन, टेम्पोररी खेल्न चाहिँ मिल्छ है। ठुल्ठुलो म्याचहरू चाहिँ अहिले राख्न मिल्दैन, किनकि यहाँको क्षेत्रफलमै माटोहरू थुपारेर राखेको छ। निर्माण कार्य भएको कारणले चाहिँ यहाँ चाहिँ कुनै म्याच भएको छैन। इन फ्युचर भन्नाले अब अलि केही दिनपछि निर्माण कार्य सम्पन्न भएपछि चाहिँ यसलाई रिमुभ भन्नाले हटाएपछि चाहिँ यहाँ चाहिँ अब खेल्नको लागि चाहिँ निकै उपयुक्त छ है। यो ठाउँ चाहिँ निकै फराकिलो छ। यहाँ चाहिँ क्रियापुत्री भवन है, यो भद्रकाली मन्दिर जाने बाटोको माथि क्रियापुत्री भवन चाहिँ ठुलो बनाएको छ, भव्य बनाएको छ। ठुलो भन्नाले यो प्रहरी बिट, प्रहरी चौकीको माथि चाहिँ, अस्थायी प्रहरी चौकीको माथि चाहिँ बनाएको छ है ठुलो। यहाँ चाहिँ चौतारो, अब वरिपरि उता चाहिँ अब गोडामुख जाने बाटो है, यता चाहिँ माछा पोखरी भइगयो होइन, उतापट्टि चाहिँ गोडामुख जाने बाटो। यता अब हेर्नुहोस्, अब यहाँ चाहिँ कस्तो भनेदेखि 10 नम्बर, 12 नम्बर, 13 नम्बरको सङ्गम ठाउँ है यो एरिया चाहिँ। अब यहाँ चाहिँ तिनवटा वडाले छोएको ठाउँ छ है, यहाँ चाहिँ सङ्गम एरिया हो। अब मैले जे जति जानकारी भएको छ त्यही अनुसार भनिदिएको छु। यसमा त्रुटिहरू पनि हुनसक्छ। हजुरहरूले चाहिँ अब यसलाई चाहिँ अन्यथा नलिकन अब पोजिटिभ सेन्सले चाहिँ है अब यसलाई चाहिँ मिलाएर सुनिदिनु होला र केही गल्ती भयो भनेदेखि माफ गर्नु होला। यो वरिपरिको बाउन्ड्री है, यो माछा पोखरीलाई घेरेको बाउन्ड्री बाहिरबाट कति राम्रो व्यवस्थित बनाएको छ। जो कोही चाहिँ झ्याप्पै इन हुन सक्दैन, निकै राम्रो व्यवस्थित बनाएर चाहिँ घेरेको छ। मैले यो सबै कुरा देखाएको छु। वरिपरि बाटोहरू पनि निकै राम्रो गरेको छ। विकासको काम चाहिँ निकै तीव्र गतिमा भइरहेको छ।
हजुरहरूले देख्न सक्नुहुनेछ र अरू अरू भिडियोमा पनि हेर्न सक्नुहुनेछ हजुरहरूले चाहिँ।